हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई गुड मर्निङ। अहिले चाहिँ भने म फेरि आइपुगेँ यहाँ मेरो गार्डनभित्र पसिसकेँ। यता हेरेको त म त सिमी त हेर्नुहोस् न, ऊ छिपिएछ पुरै। अनि यहाँतिर पनि यस्तो छ है, हेर्नुहोस् सिमी कति भइरहेको छ। म चाहिँ अहिले खास गरी आएको किन भन्दाखेरि चाहिँ मेरो बारीमा मेवा पाकेछ। अनि अब मेरो त यहाँ त अम्बक त बोटमा त देख्दिनँ कि, अब यति बेर हो बाह्रै मासे भयो कि क्या हो। आइज त यहाँ, आइज त, तँ यहाँ आइज त, तेरो मैले जानेको छु, यहाँ आइज त। कुकुर हो, कुकुर पछि गरेर आयो, त्यही भएर चाहिँ मैले कराएको है हजुरहरू। यहाँ मैले ए हेर्नुहोस् न, बोटमा मैले अम्बक त देख्दिनँ क्या, तर मैले दुई दाना भुइँमा भेटिसकेँ यहाँ अम्बक चाहिँ। अब यताको मैले घरतरु पनि खनिसकिहालेँ, यहाँ सबै परेसम्म। म चाहिँ यहाँ आएको खास मेरो मकसद या फेरि मेरो कारण चाहिँ मेवा पाकेर त्यहाँ चराले खान थालेछ भने क्या बहिनीहरूले। अनि म चाहिँ मेवा हेर्नको लागि चाहिँ आएको है हजुरहरू। ए यो सिमी त लु म त आज फर्स्ट टाइम पो देख्दैछु त, लु मैले नयाँ खालको रोपेँ भनेको त। घिरौला। अनि यो सिमी चाहिँ नि हजुरहरू लामो लामो खालको रहेछ क्या। लु यो त गनाउ छैन र, झन् ठस्सै गनाउने खालको होइन र यो सिमी। हेर्नुहोस् न यस्तो पो रहेछ त यी। ए नयाँ खालको सिमी पो रहेछ त लु त यो त। ए मेरो क्यामेरा फेरि नयाँ खालको सिमी रहेछ क्या यी, ड्याब्रे ड्याब्रे भएर जानेहरू यी। हेर्नुहोस् त यी नयाँ खालको सिमी रहेछ ला। कुन त यसको टेस्ट कस्तो हुन्छ होला कुनि, यस्तो छ अहिले त। हेर्नुहोस् है हजुरहरू, जनवरीमा पनि घिरौला फल्दैछ अझै पनि हाम्रोमा। तर यति राम्रो बोट आएन नि, यतापट्टि पछाडि लगाएको त्यही मात्रै उयो भयो। अनि यहाँनिर हेर्नुहोस् यी हजुरहरूलाई थाहा छ सिमी त मेरोमा कति छ भनेर। यी यस्तो सुकेको छ। अब त यिनीहरूलाई बोटमै बरु सुकाउँछु, बाँडेर नि कति बाँड्नु हो, खाएर नि हामी कति खानु, त्यस्तो भयो क्या सिमी चाहिँ। अब भोलि पर्सि दाल बनाएर खाने हो, अब त्यही छ। अनि अब यो चाहिँ सिजन खत्तम भएको होला है, पुन्टुले घिरौला। अझ ढिलो नगरिकन अब ओए के भयो, माथि आएर हेर्नु, ओ ओ लु हेर्नु अर्को पनि भयो, ओ कराउँछन् क्या यसरी आएर। यहाँ पनि यत्रो गड्डा भइरहेको छ, घरतरु खनेको गड्डा यस्तो छ। अरू फेरि भोलि पर्सि म घर त रोप्छु। यहाँ यो माथिको खालको सिमी हो। अब चाहिँ म ढिलो नगरिकन मेवा टिप्न जाँदैछु है त हजुरहरू। मेरो बारीको अवस्था चाहिँ यस्तो बनाएको छ, कुखुराले केही राखेको छैन, केही पनि राखेको छैन कि सबै केही केही नराखेर एउटा आलु यहाँ छ। अनि यहाँ मैले हिजो के लिएर रोपेँ भन्दाखेरि नि हजुरहरू, यो घोडताप्रे अरे हजुरहरू, यो घोडताप्रे अरे यसको नाम चाहिँ। यो त कति ग्यास्ट्रिकहरूको दबाई अरे भनेको सुने क्या मैले, आन्टीले कहाँदेखि खोजेर ल्याउनु भएको रहेछ। अनि यसको नाम चाहिँ घोडताप्रे अरे। अनि यो त सब्जीहरू खाँदा नि हुन्छ अरे, सलाद बनाएर खाँदा पनि हुन्छ अरे, यो चाहिँ औषधि हो भनेर भन्नुभयो नि, त्यही भएर मैले यहाँ ल्याएर रोपेको। अब यो त फैलिन्छ अरे फेरि लहरा लहरा भएर जान्छ अरे भनेर भन्दै हुन्थ्यो। ल त्यो के लहरा भएर जाने, कुखुराले नै नदिने रहेछ नि, कुखुराले उखालिहालेछ। हाम्रोमा चाहिँ आलु यत्रो यत्रो भयो। मैले बिहान भिडियो सुरु गरेँ भने चाहिँ यस्तो चराचुरुङ्गीहरू बेसी कराएकोहरू सुन्न पाइन्छ, रमाइलो। ए मैले ल्याएर लगाएको मेरो बहिनीले रोपेको कोपीहरूको अवस्था चाहिँ कुखुराले यस्तो गर्यो, यस्तो छ हजुरहरू। अब चाहिँ ढिलो नगरिकन म्यावाको त्यहाँ पुग्छु है त म। ल है हजुरहरू, म चाहिँ आइपुगेँ अहिले मेवा टिप्नलाई। यी मेवा चाहिँ एकदम कम्ती फलेको छ नि त, यस्तो भइरहेर पत्ताहरू एकदम कम्ती फलेको छ मेवा चाहिँ भने। यहाँ हेर्नुहोस् है, ए पाकेछ क्या यो चाहिँ।
अनि यहाँ माथि चाहिँ अलिकति ठुलो छ। हाम्रो मैले पहिला पनि हजुरहरूलाई भनिसकेँ, हाम्रो मेवा चाहिँ धेरै वर्षको बाद फलेको है। पहिला पहिला निकै फल्थ्यो, फेरि बिचमा के भयो थाहा छैन, मेवा नै नफल्ने भयो के। हेर्नुहोस् चराले आएर खाइहालेछ है। कुन चाहिँ चराको काम हो नि। हाम्रो यो वर्षको फर्स्ट मेवा हेर्नुहोस् पाकेछ हाम्रोमा मेवा चाहिँ, हेर्नुहोस् न पहेँलै भयो है। यति चाहिँ चराले खाइदिएछ मेवा, मिठो हुन्छ हजुरहरू। अब यहाँ छ हेर्नुहोस् यी मेवा फल्दैछ यी। अनि तलको बोटहरू चाहिँ के भयो नि, अब मरी पठाए म देखाउँछु है त तलको बोट पनि म हजुरहरूलाई। हेर्नुहोस् यहाँ यी मेवा मेवा मेवा। यता पनि घिरौलाहरू रहेछ। ए अल्छे न अल्छे भएको छु क्या म, यो सफाइ सफा गर्ने भने सफा गर्न कहिले हो कहिले। मिठाई खाँदै बोल्दैछु कि को नि आवाज कस्तो आइरहेछ थाहा छैन। हेर्नुहोस् न यो बाँदरले उयो गरेको थियो हुन चाहिँ फर्स्टमा चिचिला लाग्दै गरेको पो त यी यस्तो मरेको छ क्या। यसलाई अब काटिदिनुपर्छ यो मेवा। अनि मैले चाहिँ पपिता टिपिसकेको छु हजुरहरू, हेर्दै गर्नुहोला। अब चाहिँ म यो लिएर छतमा जाने अनि मेवा खाने है त हजुरहरू, हेर्दै गर्नुहोला। अब म छतमा जान्छु। हेर्नुहोस् न सबै तोताले हाम्रो स्टार फ्रुट त के गरेछ चारपाटे त, हेर्नुहोस् त हजुरहरू, सबै बिजन बिजन निकालेर खाएर कति बेर आएर पसेछ क्या यी सबै भुइँमा। यति धेरै खाइदिएछ क्या चारपाटे त। ए रुखबाट यहाँ माथिबाट सबै तोताको काम हो। तोताले यस्तो खान्छ नि चारपाटे भने हजुरहरू, यस्तो बेसी खाइदिन्छ क्या। अब चाहिँ म ढिलो नगरिकन छत जाँदैछु है त। ल है म चाहिँ आइपुगेँ अहिले हजुरहरू, टेरेसमा आइपुगेँ। यहाँ चाहिँ कपी लिएर बसेको रहेछ नानीको। ल है मेवा लिएर आएँ मैले, यहाँ राखेँ मेवालाई। अनि यहाँ चाहिँ के हुँदैछ भने नि हजुरहरू, झोला बन्ने तयारी भइरहेको छ। यहाँ चाहिँ यति बनिसकेको छ यी। यहाँ हेर्नुहोस् यी झोला, यस्तो झोला बनिन्छ हजुरहरू। झोला बन्ने तयारी। यहाँ हेर्नुहोस् यी धागो यो चाहिँ नानी स्कुल लगाएको नि त यो बार। अनि नानीले अब स्कुल पढाउँदैछौँ। नानीको यो कपी पनि अनि ठुलो बहिनीको कपी रहेछ। यहाँ लेखाइ पढाइ हुँदैछ यहाँ। आहा आज गुन्द्रुक सुकाएको छैन त, अनि बनाना नि पाक्यो होला हिजोको। ए यहाँ ल्याएर यति राखेको रहेछ, म हेर्छु है त। बनाना पनि पाक्यो होला हौ दिदी, गुन्द्रुक लिएर आइज त। बनाना पनि पाक्यो होला त। ओहो पाकेछ हिजोको बनाना, पाकेछ दिदी, पाकेछ पाकेछ। यो बोराको नि आइज निकाल्न आइज न। हाम्रोमा चाहिँ बनाना पाकेछ हजुरहरू, हिजो हामीले देखाएको थियौँ हजुरलाई पाकेको छैन भनेर। गुन्द्रुक पनि ल्याएर सुकाएको छैन क्या।
मैले त निकालेर पनि खाइसकेँ चट्ट।
ओ ला हो र, पाकेछ त। अब पहिले भएछ यो त झन्। दिदीलाई बोलाएर दिइहाल्नुपर्छ। ए
दिदी र मम्मीले खाएको हिजो।
शोभा दिदीले आएर खाइ। लु हेर्नुहोस् त हजुरहरू, लु एहे पहेँलो पहेँलो भएछ। अनि त्यो चाहिँ किन हरियो त्यो बाहिर त्यतिकै राखेर?
त्यसलाई बोरामा हालेन नि त।
ए
ए यो त पुरै गएछ।
गएछ मुनि मुनि थिचे पानी भएछ नि त। अब लु हेर्नुहोस् हजुरहरू, हाम्रो चाहिँ बनाना पाकेछ है। ए पहेँलो पहेँलो भएछ बनाना। यति धेरै बनाना छ। अब हामी बाँडिदिन्छौँ है। यो चाहिँ राखौँ, बनाना सेक बनाएर खानुपर्छ अनि यताउता दिनुपर्छ है। यतो त अब हामीले खाइसक्दैनौँ नि त। कस्तो मजाको हौ अम्बो, हेर्नुहोस् त कस्तो मजाको पहेँलो पहेँलो भएछ। हामी चाहिँ पपिता खानुपर्छ भनेर आएको बनाना। गुन्द्रुक लिएर आउन, गुन्द्रुक सुकाएकै छैन रहेछ आज। हजुर बनाना खाने हो छोरी? ए यहाँ छैन। अब यो 20 रुपियाँवाला आएर डिस्टर्ब हुँदैछ क्या फेरि। यहाँ रहेछ, यहाँ तेरो मम्मीहरूले अघि आएर खाइसकेको अरे यहाँ न, मलाई त थाहा पनि छैन। लु लिनु, यो भाँच्नु त, यो भाँच्नु, छिटो छिटो भाँच्नु, एउटा एउटा टुटाउनु त लु, मेरो छोरोले टुटाउनु सक्छ कि? ए अँ ल गुड, अब खानु ल, कता कता छिल्का नफ्याल्नुहोस्। कस्तो मजाको हेर्नुहोस् त, 20 रुपियाँ हर सामान 20 रुपियाँ आयो है हाम्रोतिर चाहिँ हरेक माल हजुरहरू। ल बनाना। अब हामी पपिता छिल्नेछौँ होला, के के हुन्छ हेर्दै गर्नु होला है त। थम्बनेल बनाउनु पर्यो हौ, थम्बनेल बनाउनु पर्यो हजुरहरू।
थम्बनेल बनाउनु पर्यो, त्यसलाई पनि राख्नु पऱ्यो कि छेउमा यसरी। खै कस्तो आइरहेछ। बनाना पाकेछ। ल कस्तो मजाले पहेँलो पहेँलो भएछ। यति धेरै छ कि बाँड्नुपर्छ, हामीले खाइसकिँदैन यो। ओहो, यहाँ अस्तिको चाहिँ मैले यसरी डन्ठहरू सबै यसो गरेर राखिदिएँ मल। अब हेर्दै गर्नु होला के कसो हुन्छ मेरो भिडियो हजुरहरू। अस्तिको यति धेरै गुन्द्रुक थियो नि हजुरहरू, यति कम्ती भएछ है, हेर्नुहोस् त, यति थोरै भएछ है अस्तिको गुन्द्रुक चाहिँ। गुन्द्रुक सुकाउनु पर्यो अब यसो अलिअलि। अस्ति के हिजो त निकालेको हामीले, हिजो निकालेको। कता सिमीको पातहरू पनि आएछ। यस्तो भएछ यो चाहिँ। ए हुन्छ यति भने, आफ्नो भनेको आफ्नो हुन्छ, अर्ग्यानिक भनेको अर्ग्यानिकै हुन्छ हजुरहरू। यति भएछ हाम्रोमा। अब यो सुकाउँदा अझै कम्ती हुन्छ होला। यो चाहिँ हामीले गुन्द्रुक फेरि सुकायौँ, हिजो एक घाम भयो, आजसम्म दुई घाम हुन्छ। ए सायद आज त सुक्छ पनि होला हाम्रो गुन्द्रुक चाहिँ, तर फेरि यस्तोहरू चाहिँ सुक्दैन होला नि, 2-3 घाम सुकाउनु पर्छ होला। यो चाहिँ मुलाको गुन्द्रुक है, मुला सागको हामीले गुन्द्रुक बनाएको है हजुरहरू। यो चाहिँ मुलाको गुन्द्रुक बनाएको। अनि आजको मौसम भन्नुपर्दा चाहिँ हजुरहरू, ए खुला आसमान छ, आसमान खुला, एकदम खुला आसमान छ हजुरहरू। अनि यहाँ आएर पनि सिमी हेर्नुहोस् न, जता पनि सिमी सिमी सिमी। हाम्रो चाहिँ सिमी धेरै भयो यो बार। अब रल पल चाहिँ दालै बनाएर खाने हामीहरू। अनि अर्को फुल चाहिँ यस्तो भयो है, यहाँ हेर्नुहोस् न, पहिला तपाईँले राम्रो देख्नुभएको थियो होला, अहिले चाहिँ हाम्रो फुलको अवस्था यस्तो छ हजुरहरू। ए फुलको अवस्था यस्तो भएको छ। अब चाहिँ यसलाई काटेर राखिदिनुपर्छ होला। र पनि अझै छ, यी मजाले सुकेको छैन। बास्ना चाहिँ साह्रो राम्रो, अझै पनि बास्ना साह्रै राम्रो छ। छोरी नगर्नु, यस्तो छ। कसले बहिनीहरू बोलाउँदैछन् यताउता। कस्तो राम्रो थियो नि, यसलाई चाहिँ हामीले यता ल्याएर राख्यौँ। र हेर्दै गर्नुहोला के कसो हुन्छ मेरो भिडियो। यहाँ आएर बसेर पनि बनाना चाहिँ कति मजाको देखेको क्या, पहेँलो गरेर। यी पपिता। अनि अब यता बहिनीले आएर झोला बन्नु आँटेको छ, म झोला बन्दै गरेको हजुरहरूलाई देखाउने छु है त, सम्भव भयो भने हजुरहरू। बिचरा बोट मरेर गए पनि सिमी फल्नु चाहिँ छोडेको छैन। यहाँ हेर्नुहोस् यस्तो छ, पुरा पात जति झरिसक्यो, सिमी चाहिँ फलिरहेको छ है यहाँ हेर्नुहोस्। र अरू अरू ठाउँमा पनि त्यस्तै छ है। यो चाहिँ मेरो टेरेसको नजारा। पर लौकी भुइँमा थाम्न नसकेर हामीले क्यारेटमा अड्काएर राखेको छौँ। यतापट्टिको पनि त्यत्रो ठुलो भयो। उता उता सुपारीको बोटहरू छ, सागहरू छ। यसरी यहाँ एउटा मुला छ है हजुरहरू, मैले सायद देखाएको थिएँ कि थिएन हजुरहरूलाई। यो एउटा मुला पनि ठुलो भएको छ चाहिँ, यो आफै आएको, कहाँबाट आयो सेतो मुला। अनि यता पनि यस्तो छ। हामी चाहिँ मजाले घाम तापेर बसिरहेको छौँ है त हजुरहरू अहिले चाहिँ। ए अब बहिनी आएर यो देखाउँछु भनेको, खोइ बहिनी त आइपुगेन। यो बुन्दै गरेको यो चाहिँ झोला बनेको हो हजुरहरू। झोला यही साइजको बनाउने भनेर बनाउँदैछ, यो साइजकै सानो नै हुन्छ। हजुरहरूलाई थाहा छ होला कसरी बन्नुपर्छ के, मलाई त्यति आइडिया छैन, तर बहिनीले बन्दैछ है त झोलै। कसरी गर्छन् के गर्छन् मलाई यो सबमा आइडिया छैन हजुरहरू। बन्दैछ, यति धागोहरू पनि छ हजुरहरू। ल हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै। हेर्दै गर्नुहोला मेरो भिडियो के कसो हुन्छ। अनि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब गर्नुहोला हजुरहरू। अनि पुरानो साथीहरूले फुल वाच गर्नुहोला, यही भन्न चाहन्छु म। अनि आजको लागि चाहिँ बाई बाई, भोलि फेरि म आउनेछु नयाँ भिडियो लिएर। तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye.